आन्दोलनबाट क्षति भएका संरचनाको पुनर्निर्माण कोषमा 7.5 करोड जम्मा। उक्त रकम विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्नेदेखि मर्मत सम्भारमा खर्च गर्ने निर्णय। कर्णालीका चार जिल्ला कालिकोट, मुगु, डोल्पा र हुम्लामा सधैँ खाद्यान्न अभाव। पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,46,000 मेट्रिक टन आवश्यक। र शेयर बजार घट्ने क्रम सोमबार पनि निरन्तरता। कारोबार रकम पनि 4.5 अर्बमा सीमित। तीन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जेनजी आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि स्थापना गरेको कोषमा 7.5 करोड रुपैयाँभन्दा बढी जम्मा भएको छ। आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन गठित भौतिक पुनर्निर्माण समितिका अनुसार हालसम्म उक्त कोषमा 7 करोड 52 लाख रुपैयाँ जम्मा भएको हो। जम्मा भएको रकम क्षतिग्रस्त सार्वजनिक संरचनाको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गरी पुनर्निर्माणको प्रतिवेदन तयार गर्न, सार्वजनिक संरचनाको तत्काल मर्मत सम्भार गरी सेवा चालू गराउन र आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका कार्यक्रममा खर्च गर्ने निर्णय भएको छ। सोमबार अर्थमन्त्री रामेश्वर खनालको अध्यक्षतामा बसेको समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकले विस्तृत इन्जिनियरिङ डिजाइन तयार गरी पुनर्निर्माणको प्रतिवेदन तयार गर्न देशभरिका सरकारी तथा सार्वजनिक भवनको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गरी पुनर्निर्माणको प्रतिवेदन तयार गर्न 3.5 करोड रुपैयाँ विनियोजन गरेको छ। सहरी विकास तथा भवन निर्माण विभाग र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत कार्यान्वयन हुने कार्यक्रमका लागि क्रमशः 2 करोड र 1.5 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै सोही विभागबाट कार्यान्वयन हुने गरी सार्वजनिक संरचनाको तत्काल मर्मत सम्भार गरी सेवा चालू गराउन 2 करोड रुपैयाँ विनियोजन गरिएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट कार्यान्वयन हुने गरी सार्वजनिक संरचनाको तत्काल मर्मत सम्भार गरी सेवा चालू गराउन 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। विभाग मार्फत आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। उक्त कोषमा पुस 16 गतेसम्म आर्थिक सहायता गर्न सकिनेछ। 3.5 अर्ब रुपैयाँ लगानीमा बुटवलमा होटल हायत प्लेस सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिका 8 सुक्खानगर स्थित बुटवल नारायणघाट सडक खण्डको छेउमा निर्माण गरी सञ्चालनमा ल्याइएको होटल हायत प्लेस लुम्बिनी प्रदेशको आर्थिक केन्द्र बुटवलको पहिलो 5 तारे होटल हो। होटल सफ्रोन सिके प्राली मार्फत निर्माण गरिएको सो होटलको व्यवस्थापन अन्तर्राष्ट्रिय स्तरको हायत होटल समूहले गर्ने भएको छ। सफ्रोन सिके प्रालीले हायतसँग दीर्घकालीन सम्झौता गर्दै होटल सञ्चालनमा अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको छ। 25 कट्ठा क्षेत्रफलमा फैलिएको यो होटलमा रूपन्देहीका सफल उद्योगी व्यवसायीहरू चुन्नु प्रसाद पौडेल, नरेश्वर पौडेल, भूमिराज पौडेल, कमलकिशोर मालपानी, उमाशङ्कर मालपानी र नितेश मालपानीको संयुक्त लगानी रहेको छ। होटलमा गरिएको 3 अर्ब 50 करोड रुपैयाँ लगानीमध्ये 65% बैङ्क ऋण र 35% लगानी सञ्चालक समूहको रहेको सञ्चालक चुन्नु प्रसाद पौडेलले जानकारी दिनुभयो।
25 कट्ठा क्षेत्रफलमा 5 वर्ष अवधिमा यो होटल स्थापना भएको छ। होटलमा करिब 350 करोड लगानी गरेका छौँ, जसमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र होटल सेफ्रन सिकेको संयुक्त लगानी रहेको छ। यसमा।
अत्याधुनिक संरचनामा बनेको यो होटलमा जमिनमुनि 2 तले पार्किङ र जमिनमाथि 10 तले भवन रहेको छ। होटलमा 6 श्रेणीका 109 कोठा छन्, जसमा एकैपटक 250 पाहुना बस्न सक्ने व्यवस्था छ। करिब 5746 वर्गमिटर क्षेत्रफलमा फैलिएको होटलमा restaurant, swimming pool, banquet hall, casino, spa, 4वटा seminar हल र अन्य विलासी सुविधाहरू समावेश गरिएको छ। होटल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 25 किलोमिटर र भारतको बेलिहा सिमानाबाट 28 किलोमिटर दूरीमा अवस्थित छ। होटल हायत प्लेसले प्रत्यक्ष रूपमा 350 जनालाई रोजगारी दिनेछ। कर्णालीका चार जिल्लामा खाद्यान्न अभाव रहेको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2081-82 को विवरण अनुसार कालिकोट, मुगु, डोल्पा र हुम्लामा मात्र खाद्यान्न अभाव देखिएको हो। यी जिल्लालाई आफ्नै उत्पादनले वर्षभर धान्न सक्ने अवस्था नरहेको मन्त्रालयले तथ्याङ्कमा उल्लेख गरेको छ।
जिल्लामा उत्पादन हुने अन्नले खाना पुग्ने अवस्थामा सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, जुम्ला र रुकुम पश्चिम मात्र रहेको कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कर्णालीलाई पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,46,884 मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेछ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 छ। हाल मन्त्रालयले 17,25,642 जनसङ्ख्या पुगेको अनुमान गरेको छ। यो सङ्ख्यालाई आधार मान्दा कर्णालीमा वार्षिक एकजनालाई 201 किलो खाद्यान्न आवश्यक पर्ने देखिएको छ। खाद्य अभाव टार्नका लागि खाद्य व्यवस्था व्यापार कम्पनीले खाद्य सङ्कट भएको ठाउँमा अनुदानको चामल बिक्री गर्दै आएको छ। चालु आर्थिक वर्षमा पनि सोही अनुसार काम भएको कम्पनीले जनाएको छ।
पाँचवटा जिल्ला कालिकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पामा जन्म मरणका प्रत्येक घटनामा प्रति घटना प्रति परिवार 30 केजी खाद्यान्न र दूरीको हिसाबले 500 देखि 1000 रुपियाँ ढुवानी भाडा वितरण गर्दै आएको छ। जसअनुरूप आर्थिक वर्ष 2081-82 मा जुम्ला जिल्लामा जम्मा 854 जनाले यो सेवा लिनुभएको देखिन्छ। त्यस्तै मुगुमा 886 जना, डोल्पामा 59 जना, हुम्लामा 398 जना र कालीकोटमा 1434 गरेर जम्मा 3671 जनाले चाहिँ यो सेवा लिनुभएको देखिन्छ। जस अनुरूप जम्मा 1065 क्विन्टल खाद्यान्न वितरण भएको छ र ढुवानी भाडामा चाहिँ 19,58,500 रुपियाँ वितरण भएको देखिन्छ, जसमा खाद्यान्नको मूल्य र ढुवानी भाडा गरेर जम्मा चाहिँ 1,05,37,590 रुपियाँ बराबरको खाद्यान्न र ढुवानी भाडा वितरण भएको देखिन्छ। नियमित रूपमा खाद्यान्न आपूर्ति व्यवस्थापन भइरहेको छ। सेवा विस्तारको क्रममा हामीले स्थानीय तहसँग एमओयु गरेर खाद्यान्न बिक्री वितरण गरिरहेछौँ। केही सबै स्थानीय तहमा हामी कार्यान्वयन गर्न नसके तापनि यो सेवा विस्तारको क्रममा छौँ र कर्णाली प्रदेशका अधिकांश प्रत्येक शाखा डिपो र स्थानीय तहबाट सुपथ मूल्य पसल सञ्चालन भइरहेको छ र सुपथमा चाहिँ खाद्यान्न बिक्री वितरण भएको।
कर्णालीका 21 सुपथ मूल्य पसलबाट 26,000 क्विन्टलभन्दा बढी खाद्यान्न छुटसहित बिक्री वितरण पनि हुँदै आएको छ। अघिल्लो वर्ष कर्णालीका 21 ठाउँमा रहेका बिक्री तथा डिपोहरूबाट 26,239 क्विन्टल चामल छुटसहित बिक्री भएको प्रादेशिक कार्यालयले जनाएको छ। जुम्ला, कालिकोट, हुम्ला, डोल्पा, मुगु, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सुर्खेतमा उक्त खाद्यान्न बिक्री भएको हो। दशैं तिहार लक्षित गरेर स्थापना गरिएको सुपथ मूल्य पसलमा यो परिणाममा खाद्यान्न बिक्री भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले निशुल्क रूपमा उपलब्ध गराइएको औषधि वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन सचेत गराउनु भएको छ। सोमबार भक्तपुर क्यान्सर अस्पतालको 31औं वार्षिक उत्सव कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतमले आधारभूत अस्पताल, स्वास्थ्य चौकी लगायतका स्वास्थ्य सेवा संस्थाहरूमा निशुल्क रूपमा उपलब्ध गराइएको औषधिहरूको वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन पनि स्थानीय सरकारलाई सचेत गराउनु भएको हो। उहाँले निशुल्क रूपमा उपलब्ध गराइएको सो औषधि स्थानीय सरकारले उपलब्ध गराउने काममा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। त्यस अवसरमा उहाँले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्ने आश्वासन समेत दिनुभयो।
नेपाल सरकारले हामीलाई संविधान प्रदत्त जुन निःशुल्क स्वास्थ्यको अधिकार छ त्यो कानुन बमोजिम पाउनेमा हामीले चाहिँ आधारभूत अस्पताल, आधारभूत स्वास्थ्य सेवा प्याकेज बनाएर नेपाल सरकारले इम्प्लिमेन्ट गरेको छ। त्यो सबैले निःशुल्क पाउनुपर्छ, प्रत्येक स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालको तहसम्म त्यो निःशुल्क छ, त्यो बिमाभित्र पर्दैन। त्यसकारण यो हामी प्रष्ट बुझौँ र हाम्रो स्थानीय सरकारको जिम्मेवारी हो कुनै पनि बिरामीलाई औषधि पाएन भनेर भन्नु पर्दैन। किनभनेदेखि अहिले पनि मैले मन्त्रालयमा आउँदा पनि म सुनिरहेको छु सिटामोल पाइएन, औषधि पाइएन, 98वटा निःशुल्क हुनुपर्ने स्वास्थ्य चौकीमा त दुईवटा पनि छैन, चारवटा पनि छैन भनेको आइरहेछ। यो चाहिँ स्थानीय सरकारले त्यो एसेन्सियल हेल्थ केयर जुन बेसिक हेल्थ केयर प्याकेजमा भएको छ सबै उपलब्ध गराउनुपर्छ र नेपाल सरकारले त्यसको लागि उहाँहरूलाई त्यो सशर्त अनुदानहरू दिएको हुन्छ। त्यो चाहिँ हामी पुनः एकपल्ट सबै हामीले मनन गरौँ।
मन्त्री गौतमले सरकारले स्थानीय सरकारले जनतामा गुनासो नआउने गरी आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि सङ्घीय सरकारले सशर्त अनुदानको व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। उहाँले मन्त्री गौतमले वर्तमान सरकारले जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कदम चालिरहेको दावी पनि गर्नुभयो। साथै सरकार समयमा नै निर्वाचन सम्पन्न गराउन कटिबद्ध रहेको पनि बताउनु भएको छ। कीर्तिपुर निर्माण व्यवसायी सङ्घले त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवन निर्माणमा अवरोध गर्नेलाई कारवाही गर्न माग गरेको छ। सङ्घले सोमबार विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, रेक्टर खडक केसी लगायतका पदाधिकारीहरूलाई भेटी कारवाही गर्न माग गरेको हो। सङ्घले निर्माण व्यवसायीले सम्पूर्ण प्रक्रिया पूरा गरे ठेक्का प्रक्रिया मार्फत चमेना गृहको निर्माण थालेपछि अनुचित लाभ उठाउने नियतले केही विद्यार्थी नेताहरूले बार्गेनिङ गरेको आरोप लगाएको छ।
विभिन्न व्यक्तिहरूले निर्माण व्यवसायलाई धम्क्याउने, तर्साउने र काम रोक्ने आदेश दिने, निर्माण स्थलमा प्रवेश गरी भौतिक संरचना भत्काउने र क्षति समेत पुर्याउने कार्य भएको र अन्य त्रिवि परिसरमा निर्माण भइरहेको निर्माण स्थलमा पनि सोही गतिविधि पटक पटक भइरहेकोले उक्त विषयमा समस्त हामी कीर्तिपुरवासी नागरिक र निर्माण व्यवसायीको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गई निर्माण व्यवसाय डर, धम्की र त्रास देखाई पैसा माग्ने, काम रोक्ने, रोक्न लगाउने कार्य भइरहेको यस्ता अनैतिक काम गर्न र अराजक गतिविधि गर्ने तत्त्वहरूलाई तत्काल कारवाही, कडा कानुनी कारवाही गरी निर्माण कार्य सहज रूपमा सञ्चालन गर्ने वातावरण बनाउनका लागि त्रिवि प्रशासन समक्ष जोरदार अपिल गर्दछौँ।
यता त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले विद्यार्थी र निर्माण व्यवसायी सङ्घको छलफल र वार्ताको माध्यमबाट समाधान निकाल्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विद्यार्थीमाथि पनि कुटपिट भएकोले दुवै घटनामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
विद्यार्थीहरूमाथि जुन घटना भयो त्यो पनि दुःखद हो, अफकोर्स त्यसका प्रति हामीले पनि दुःख व्यक्त गर्नु, म पनि दुःख व्यक्त गर्न चाहन्छु। तर हाम्रो सनम महर्जनजीले जुन कुरा बाहिर ल्याउनु भएको छ यसलाई चाहिँ राम्रै इन्भेस्टिगेसन गर्नुपर्छ र समस्याको यो पहिचान चाहिँ सदाको लागि समाधान र स्थानीय र विश्वविद्यालयको बिचको सुमधुर सम्बन्धको प्रस्थान बिन्दु, डिपार्चर पोइन्ट होस्।
उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालयको बीचमा निर्माण हुन लागेको चमेना गृह निर्माण परियोजना विद्यार्थीहरूको विरोधका कारण अस्थायी रूपमा रोकिएको छ। साउनदेखि सुरु गरिएको निर्माण प्रक्रियामा विद्यार्थीले रुख नकाट्न र सो क्षेत्रमा नबनाउन त्रिवी प्रशासनलाई दबाब दिँदै आएका थिए। गत मङ्गलबार सोही विषयलाई लिएर विद्यार्थी र निर्माण व्यवसायबीच झडपको स्थिति सिर्जना भएको थियो। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर मुख्यमन्त्री कार्यालयमा तोडफोड भएको छ। मध्य प्रदेशसभा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस सहितका 7 दलका नेता र कार्यकर्ताले मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका हुन्। सोमबार बिहान प्रदेश प्रमुख सुमित्रा भण्डारीले नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवलाई ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो, जसको विरोध गर्दै मुख्यमन्त्री कार्यालय अगाडि नवनियुक्त मुख्यमन्त्री यादव विरुद्ध मधेसका 7 दलका नेता कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री यादव आउने जानकारी पाएपछि उनलाई अवरोध गर्न नेता र कार्यकर्ताहरू मुख्यमन्त्री कार्यालय अगाडि जम्मा भएका थिए। दलका कार्यकर्ताहरूले प्रदेश गृह, सञ्चार तथा कानुन मन्त्रालयमा तालाबन्दी समेत गरेका छन्। शेयर बजार घट्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 30.02 अङ्कले राताम्य भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 4.15 अङ्कले घटेको हो। आजको गिरावटसँग नेप्से परिसूचक 2561.94 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, जलविद्युत, लगानी र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। होटल र पर्यटन समूहको परिसूचक 1.64% बढ्दा जलविद्युत, लगानी र व्यापार बाहेकका समूहको परिसूचक सामान्य प्रतिशतले मात्रै बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा गिरावट आएको छ। दिनभर कुल 327 कम्पनीको जम्मा 86,47,000 कित्ता सेयर 4 अर्ब 51 करोड 44 लाख रुपियाँ बराबरमा सीमित भएको हो। अघिल्लो दिन 1 करोड 6 लाख 19 हजार कित्ता सेयर 4 अर्ब 90 करोड 76 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज NRNA infrastructure and development limited अग्रस्थानमा छ। कम्पनीको 48 करोड 88 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि Dharamkhola hydro energy, Sagar distillery र बुङ्गल हाइड्रोको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने माबिलुङ इनर्जी, सिटी होटल र 10% NI1B debenture 2090 को सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा भने आज पनि नकारात्मक सर्किट लागेको छ। नेपाल राष्ट्र बैङ्कले कुमारी बैङ्क र प्राइम कमर्सियल बैङ्कलाई नियम उल्लङ्घन गरेको भन्दै सचेत गराएको छ। राष्ट्र बैङ्कले कालो सूचीमा रहेका व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थाले त्यस्तो सूचीबाट फुकुवा नभएसम्म आफ्नो खातामा रकम जम्मा गर्ने बाहेक अन्य कुनै पनि किसिमको बैंकिङ कारोबार गर्न नपाउने व्यवस्थाको अनुपालना नगरेकोले कुमारी बैङ्कले सचेत गराएको हो। यस्तै प्राइम कमर्सियल बैङ्कले कर्जाको भाका नागेको अवधिको आधारमा वर्गीकरण नगरेको, कर्जाको बक्यौता अवधिको आधारमा कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, जोखिम भार गणना गर्दा यस बैङ्कबाट जारी क्यापिटल एक्विडेसी फ्रेमवर्क 2015 बमोजिम जोखिम भार गणना नगरेकाले बैङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको छ। राष्ट्र बैङ्कका अधिकारीहरूले यो कारबाहीलाई आफ्नो नियमित काम कारबाहीका रूपमै अर्थ्याएका छन्। निर्वाचन आयोगले पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल गरेको छ। आगामी फागुन 21 गते घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले लिनुपर्ने रणनीति, अपनाउनु पर्ने सावधानीबारे सोमबार पूर्व प्रमुख निर्वाचन आयुक्तसँग छलफल गरेको हो। छलफलका क्रममा आयोगका पूर्व पदाधिकारीहरूले तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आयोगलाई सरकारले सबै खालको स्रोत साधनको व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ सहितका पूर्व पदाधिकारीहरूले तोकिएको निर्वाचन सम्पन्न गराउन सरकारले आवश्यक वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई पनि मत हाल्ने व्यवस्था हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि आयोगलाई सुझाव दिएका छन्।
निर्वाचन आयोगको आफ्नो तर्फबाट राजनीतिक समस्याहरू, राजनीतिक वातावरण बनाउने काम सरकारको हो, दलहरूको हो। दलहरू पनि चाहिँ के भनेदेखि सबै लोकतन्त्रवादी छन्, उनीहरू पनि चाहिँ निर्वाचनभन्दा भाग्न सक्दैनन्। जनता त झन् के भने निर्वाचन प्रेमी छन्, निर्वाचनलाई उत्सव र चाहिँ पर्वको रूपमा लिन्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। र इलेक्ट्रोनिक चाहिँ जो भोटिङबाट जुन चाहिँ विदेशमा रहेका नेपालीलाई दिने सन्दर्भमा पनि तुरुन्तै ऐन कानुनहरूको व्यवस्था गर्नुपर्यो।
निर्वाचन तोकिएको मितिमा निर्वाचन हुनुपर्छ र आन्दोलनबाट आएका समूहले राखेका मागहरू पुरा हुने किसिमले निर्वाचनलाई मोडलिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन र I voting र पोस्टल भोटिङ के उपयुक्त हुन्छ र के गर्न सकिन्छ त्यसमा पनि विचार गर्नुपर्छ। सरकारले निर्वाचन आयोगलाई बलियो बनाउनको लागि आर्थिक रूपमा जे जे जति जनशक्ति चाहिन्छ, जे जति इक्विपमेन्ट चाहिन्छ, जे जति खालको आधुनिक प्रविधि चाहिन्छ, त्यो प्रविधिलाई चाहिने स्रोत साधन सामग्रीहरू समयमा उपलब्ध गराउनुपर्छ। निर्वाचन अवश्यम्भावी छ। निर्वाचन सम्पन्न नभएसम्म हामी अर्को स्टेपमा जान सक्दैनौँ र सबैको माग पुरा हुने किसिमले चाहिँ निर्वाचनको व्यवस्थापन हुनुपर्छ।
परामर्श बैठकमा निर्वाचन आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले निर्वाचन सम्पन्न गराउनका लागि गरेको तयारीबारे ब्रिफिङ गर्नुभएको थियो। छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जङ्गबहादुर राणा सहित पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेती, पूर्व आयुक्त गुरुङ, पूर्व सचिव सुरेश अधिकारी लगायतको उपस्थिति रहेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आन्दोलनबाट क्षति भएका संरचनाको पुनर्निर्माण कोषमा 7.5 करोड जम्मा। उक्त रकम विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्नेदेखि मर्मत सम्भारमा खर्च गर्ने निर्णय। कर्णालीका चार जिल्ला कालिकोट, मुगु, डोल्पा र हुम्लामा सधैँ खाद्यान्न अभाव। पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,46,000 मेट्रिक टन आवश्यक। र शेयर बजार घट्ने क्रम सोमबार पनि निरन्तरता। कारोबार रकम पनि 4.5 अर्बमा सीमित। 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।